नमस्कार। विक्रम सम्वत 2082 साल असारको 1 गतेबाट नै यिनीहरूको रंग ढंग, इमान्दारिता, यदि कार्यशैली, गतिशीलताहरूलाई यदि परिवर्तन गरेको खण्डमा पाँचवटा राशि भने विशेष गरेर चम्किँदैछन्, लम्किँदैछन्, भाग्य बलवान बन्दैछन्, श्री प्राप्ति, धन प्राप्तिका योगहरू विशेष गरेर बन्दैछन् त मित्रवर्गहरू। किनकि असारको महिनाभरि नै विशेष गरेर केही ठूला ठूला राजयोगको निर्माण पनि बनिरहेको छ र ती राजयोगको विशेष गरेर यी मैले बताउँदै गरेका यी पाँचवटा राशिहरूले विशेष गरेर राज्य सुखहरू, मान प्राप्तिसँगै विशेष गरेर जीवनहरू धन्य हुनेछ, जीवनहरू सफल अनि परिवर्तनमुख विशेष गरेर हुनेछ। ती कुन कुन राशि रहेका छन् त असारको महिनामा भाग्य बलवान बन्ने, भाग्य चम्किदै जाने, एकाएक व्यापारहरूमा लाभ प्राप्ति हुने, शिक्षा क्षेत्रहरूमा विशेष गरेर प्रगति विमुख हुने र साथसाथै तपाईँको सरकारी जागिरहरू प्राप्ति गर्ने विशेष गरेर ती कुन राशि रहेका छन् त मित्रवर्गहरू? विशेष गरेर म अन्तिमसम्म बताउँदै जानेछु। त्यसैले च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नु होला मित्र महानुभावहरू। पाँचवटा राशिहरूले फड्को मार्दैछन् र पहिले तपाईँलाई म कुन कस्ता योगको निर्माण बनिरहेको छ त सम्मानित अनि प्रतिष्ठित योग निर्माण बनिरहेको छ, जसमा बृहस्पति अनि सूर्यनारायण सँगै मिथुन राशिमा परिवर्तित रहेका छन्, जसको कारणले गर्दा व्यक्तिहरूलाई मान दिन्छ, सम्मान दिन्छ, धन दिन्छ, ज्ञान दिन्छ, ऐश्वर्य दिन्छ, पराक्रम दिने योगको निर्माण पनि बनिरहेको छ। र जुन व्यक्तिको जन्म कुण्डलीमा यदि बृहस्पति अनि सूर्यको योग बनेको छ भने त्यो यदि गरिब कुलमा जन्म लिए पनि कुल दीपक बन्दछ भनेर पनि हाम्रो धर्मशास्त्रहरूमा विशेष गरेर बताइएको छ। त्यसै कारणले गर्दा यो कुल दीपक नामक योग र एउटा यो योगको फल विशेष गरेर शुभ या यी पाँचवटा राशिलाई विशेष गरेर शुभ रहेको छ। र दोस्रो रहेको छ सूर्य र बुधद्वारा बुध आदित्य योगको निर्माण बनिरहेको छ, जसलाई सरकारी जागिर खाने योगहरूको निर्माण पनि बन्दछ। एउटा प्रतिष्ठा प्राप्ति गर्ने, मान प्राप्ति गर्ने योगको रूपमा पनि हामीले बुध आदित्य योगहरूलाई विशेष गरेर लिने गर्दछौँ। र यसको फल भने विशेष गरेर पाँचवटा राशिलाई विशेष गरेर शुभ रहेको छ। त ती कुन कुन राशि रहेका छन् म अब ढिला नगरेर म तपाईँलाई बताउँदैछु। जुन पहिलो राशि रहेको छ असारको महिनाको उदाउँदो जुनसँगै अथवा उदाउँदो घामसँगै भाग्य पनि उदाउने पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पराक्रम भावमा गएर सूर्य, बुध अनि बृहस्पति शुभ ग्रहको राज्य कारक ग्रहसँग बृहस्पति अनि बुध ग्रह जहाँ विचार शक्ति अनि तर्क शक्ति गएर जोडिएको छ भने जहाँ आध्यात्मिक क्षेत्रहरूको चिन्तन अनि देव भक्ति, गुरु भक्ति, मन्त्र शक्तिको प्रभाव भएका देवगुरु बृहस्पति तपाईको पराक्रममा गएर बसेका छन्। अवश्यमेव तपाईलाई सफलताको चुलीमा अगाडि बढाउँदछन् भन्न कुनै पनि शंका रहँदैन। र मेष राशि भएका व्यक्तिहरूको जीवनमा भने अनन्तकालसम्म श्री प्राप्ति अनि लक्ष्मी प्राप्तिका योगहरू, धन प्राप्तिका मार्गहरू विशेष गरेर बनेको छ। आर्थिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले, न्यायिक हिसाबले भने मेष राशि भएका व्यक्तिहरू अवश्यमेव फड्को मार्नेछन्, भाग्य चम्किनेछ, भविष्य बदलिनेछ र एकाएक भने परिवर्तनमुख भने विशेष गरेर बनिरहनेछ। मेष राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि भने असारको महिनामा एकदम शुभ रहेको छ। लाभमा लाभान्वित हुन सक्ने योगहरू बनिरहेको छ। यसमा तपाईले कुनै नवीनतम कार्यहरूलाई प्रारम्भ गर्नु भने एउटा उचित रहनेछ अथवा त्यो कार्य सम्पन्न हुनेछ अथवा त्यो कार्यले तपाईलाई दीर्घकालसम्म भने लाभ प्राप्ति गर्ने विशेष योगहरू बन्दछ मित्रवर्गहरू। अब विचार गरौँ दोस्रो अनि भाग्य चम्किने, भविष्य बदल्ने दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि एकादश अनि आय भावमा बसेका सूर्यनारायण, देवगुरु बृहस्पति र राजकुमार ग्रह बुध ग्रह आय भावमा गएर बसे, जसलाई वृद्धि भावमा गएर बसे। जुन बुध ग्रहले तपाईलाई विद्या क्षेत्र, बुद्धि क्षेत्रहरू, शिक्षा क्षेत्रहरू, राजनीतिक क्षेत्रहरू, कारोबार क्षेत्रहरू, व्यावसायिक क्षेत्रहरूमा तपाईलाई लाभ प्राप्ति गर्ने एउटा जुन संकल्प लगेर तपाईको एकादश भावमा परिभ्रमण गरेका छन्। अवश्यमेव व्यापार व्यवसायबाट लाभ उन्नति प्रदान गर्ने एउटा समय रहेको छ भने बृहस्पति ग्रह भनेको विद्या, धन, संस्कार, संस्कृति र तपाईको जुन विचार शक्ति, तर्क शक्ति, राजनीतिक क्षेत्रहरू जो जति रहेका छन्, राजनीतिक कूटनीतिक जो जति क्षेत्र रहेका छन्, यिनी क्षेत्रहरूबाट पनि लाभ प्राप्ति गर्ने एउटा उद्देश्यले तपाईको राशिदेखि एकादश भावमा परिवर्तन गरेका छन्, जसले करिब करिब 13 महिनासम्म देवगुरु बृहस्पति आय भावमा नै बस्नेछन्, जसको कारणले गर्दा आयको भने एकदम वृद्धि भएर जाने, आफ्नो देशभन्दा बाहिर आफ्नो कलाकारिता क्षेत्र, शिक्षा क्षेत्र र आफूमा भएका कलाहरू, आफूमा भएका सिपहरूलाई प्रदर्शन प्राप्ति गरेर पनि धनहरू प्राप्ति गरिन्छ भन्ने कुराहरू पनि विशेष गरेर जुन सिंह राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहेको छ। र जय अनि विजय प्राप्ति गर्ने, चारैतिरहरूबाट जय जयकारहरू तपाईको नाममा गुन्जिने र साथसाथै हरेक क्षेत्रहरूबाट विजय प्राप्ति गर्ने, लाभ प्राप्ति गर्ने, विजयको शङ्ख उद्घोष गर्ने एउटा शक्ति प्रेरणा भने सिंह राशि भएका व्यक्तिहरूलाई भने असारको 1 गतेबाट पनि विशेष गरेर रहिरहनेछ। सूर्यनारायणले भने सूर्यनारायण भनेका धनका कारक, विद्याका कारक, शिक्षाका कारक, राजनीतिका कारक, पत्रकारिता क्षेत्रका कारकहरू र जो जति रहेका छन् हाम्रो टेक्निकल क्षेत्रहरूसँग सम्बन्धित यी सम्पूर्ण क्षेत्रहरूसँग रहेको कारणले गर्दा त्यसमा आबद्ध भएका व्यक्तिहरूलाई भने विशेष गरेर विजयश्री प्राप्ति गर्ने, सफलता प्राप्ति गर्ने योग भने असारको महिनामा सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूलाई प्राप्ति भइरहेको छ। अब विचार गरौँ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर शुभ राजयोगको निर्माण विशेष गरेर बनिरहेको छ। यो मैले भनेको होइन मित्रवर्गहरू, यो तपाईँले जुन पञ्चाङ्गले पल्टाएर हेर्नुहोला, त्यसमा के बताइएको छ भने मासिक राशिफलमा कार्य सिद्धि हुन्छ भनेर भनिएको छ। कन्या राशि भएका व्यक्तिलाई अवश्य नै तपाईँको जागिर खाने योग बनिरहेको छ। तपाईँको जन्म कुण्डलीमा सूर्यनारायण यदि बलवान रहेका छन्, पीडित छैन भने अवश्य नै 100% तपाईँको जागिर हुन्छ पनि भनिएको छ। र तपाईँ सरकारी जागिरमा हुनुहुन्छ र जागिरबाट पनि बढुवाको योग विशेष गरेर बन्दैछ भन्दछ। कोही ठाउँहरूमा इलेक्सनहरू भइरहेको छ अथवा निर्वाचनहरू भएको छ, अवश्यमेव यदि कन्या राशि भएका व्यक्ति यदि निर्वाचित हुनुभएको छ भने त्यहाँबाट विजय अवश्यमेव हुनुहुन्छ अथवा विजय श्रीको तिलक लगाउनुहुन्छ भन्ने कुरा भनिएको छ। र त्यसैले जुन कन्या राशि भएका व्यक्ति पनि कर्म स्थानमा गएर बसेका छन्। कर्म स्थान भनेको एउटा यस्तो स्थान हो जहाँ तपाईँ कर्म गर्न सिकाउँछ, कार्य गर्न सिकाउँछ। त्यो कार्य गर्नको लागि तपाईँको उत्प्रेरणाहरू जागृत गर्न सिकाउँछ। हो यो जुन कन्या राशि भएका व्यक्तिहरूका लागि पनि बेलजोड सफलताहरू प्राप्ति हुँदैछ। असारको महिनामा एकदम शुभ फल प्रदायक, लाभ प्रदायक समय भने विशेष गरेर रहेको छ जुन कन्या राशि भएका व्यक्तिलाई। अब जुन चौथो राशि रहेको छ, जुन राशि हो धनु राशि। धनु राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि सातौं भावमा गएर बसेका छन्। सातौं भाव भनेको एउटा यस्तो भाव हो जसलाई वृद्धि भाव, जसलाई एउटा एकबाट दुई बन्ने अथवा मित्रको भाव, शत्रुको भावको रूपमा पनि लिने गर्दछ, प्रेमको रूपमा पनि लिने गर्दछ, विदेशको रूपमा पनि लिने गर्दछ, व्यावसायिक रूपमा पनि विशेष गरेर लिने गर्दछ। कर्मको कर्म क्षेत्र भएको कारणले गर्दा यहाँबाट तपाईँको कार्य गतिशीलता र तपाईँको धैर्यता के कस्तो छ सबै कुराहरू पनि हेरिने गर्दछ। र तपाईँको सातौं भावमा बसेर तपाईँलाई सबैभन्दा पहिले प्रेममा सुखहरू प्राप्ति गर्नेछ, दाम्पत्य सुखहरू प्राप्ति बन्नेछ। एकाएक घरमा कलह झै झगडाहरूको स्थिति मनमुटावहरू विशेष गरेर बनिरहन्थ्यो भने अब तपाईँको घर परिवारहरूमा पनि एउटा सबै सदस्यहरू एकरूप भएर, एकजुट भएर, साथमा साथ, काँधमा काँध, बोलीमा बोली, वचनमा वचन मिलाएर अगाडि बढ्ने समय विशेष गरेर तपाईँको अगाडि बढिरहेको छ भन्ने कुराहरू पनि जुन असारको महिनामा रहने गर्दछ। त्यसैले जब घर परिवारहरू एउटा जोडिएर बस्छ, एउटा मिलेर बस्छ, दाजुभाइ एउटा जोडिएर बस्दछन् भने सबैभन्दा ठूलो शक्ति त्योभन्दा अरू ठूलो के हुन सक्दछ र? त्यसैले जुन धनु राशि भएका व्यक्तिहरूका लागि पनि विशेष गरेर लाभ प्रदायक रहेको छ। मंगलकारी यात्राहरू विशेष गरेर बन्ने योगहरू बनिरहेको छ। मांगलिक होस् चाहे धार्मिक होस्, कुनै पनि नवीनतम ठाउँहरूमा दृश्य अवलोकन गरेर नवीनतम ऊर्जाले जीवनलाई परिपूर्ण गर्न र जीवनमा एउटा गंगाजीको पवित्र जल जस्तै गरेर सिंचित गरेर यो जिन्दगीलाई हराभरा, यो जीवनलाई हराभरा बनाउने एउटा शुभ समयको रूपमा पनि जुन धनु राशि भएका व्यक्तिहरूलाई सूर्यनारायणले उदाउँदो सूर्यको ज्योतिसँगै भने भाग्य चम्किने योग पनि धनु राशि भएका व्यक्तिलाई विशेष गरेर बनिरहेको छ। जुन अब अर्को राशि रहेको छ, जुन अन्तिम राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभाव पनि मित्रहरूका लागि पनि विशेष गरेर लाभ प्रदायक समय रहिरहेको छ मित्रवर्गहरू। जुन रहेको छ छैठौं भाव, जसलाई छैठौं भावलाई हामीले पराक्रम भाव भनेर भन्दछौं, शत्रुको भाव भन्दछौं। व्यक्तिहरूको पराक्रममा वृद्धि भएर शत्रुहरूलाई नासिने योगहरू विशेष गरेर बन्दैछ। तपाईँ कुनै पनि ठाउँहरूमा बिना गल्तीको कारणले गर्दा मुछिनु भएको छ, अब तपाईँले अन्यायबाट न्याय प्राप्ति गर्दै हुनुहुन्छ, न्यायको बिगुल तपाईँको पक्षमा विशेष गरेर बोल्दछ भन्ने कुराहरू पनि मकर राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। शत्रुहरू नासिने र हरेक क्षेत्रहरूबाट शत्रु पराजय भएर आफूले विजय प्राप्ति गर्ने योग पनि विशेष गरेर बन्दछ। चाहे विद्या क्षेत्र होस्, चाहे धन क्षेत्र होस्, चाहे विदेश क्षेत्र होस्, चाहे खेलकुद क्षेत्र होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, तपाईलाई भने विजय श्री प्राप्ति गर्दछ अथवा पराजय हुन कहिल्यै पनि सिकाउँदैन र विजयको उद्घोष गरेर र सबैको एउटा सम्मान यो प्राप्ति गरेर एउटा सबैको मन मन तन तनमा विशेष गरेर बस्ने एउटा ढुकढुकी बन्न सक्ने स्थिति पनि मकर राशि भएका व्यक्तिहरूलाई भने असारको महिनामा बन्नेछ। विजयश्री प्राप्ति गर्ने, लक्ष्मी प्राप्ति गर्ने, मान प्राप्ति गर्ने, जागिर प्राप्ति गर्ने, जागिरहरूमा प्रमोसन हुने, विदेश यात्राहरू हुने, स्त्री सुखहरू प्राप्ति गर्ने, प्रेम सुखहरू प्राप्ति गर्ने, मातृ सुखहरू प्राप्ति गर्ने, देव अनि द्विजको आशीर्वाद प्राप्ति गर्दैछ यो जुन मकर राशि भएका व्यक्तिहरूलाई एकाएक भने परिवर्तनशील रहेको छ। र तपाईँको ऋण धेरै थियो, अब तपाईँको लागि किञ्चित थोरै मात्रामा ऋण रहन सक्छ, विशेष गरेर तपाईँलाई विजयश्री प्राप्ति गर्दछ भनेर भनिएको छ। त्यसैले यी पाँचवटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर जुन असारको महिनामा एकदम शुभ रहेको छ, लक्की रहेका छन् मित्रवर्गहरू भन्दै तपाईँको निमित्त अलिकति कष्टमा पर्ने, अलिकति दुःख पर्ने जुन राशिको विशेष अर्को प्रस्तुति ल्याउने बाचा गर्दै आजको यो विशेष गरेर भाग्य चम्किने बलवान हुने योगबाट म।